यो देखिएको दृश्य कुनै सामुदायिक विद्यालयको होइन। यो मेलम्ची नगरपालिका वडा नम्बर 1 डाँडागाउँ दलित बस्तीको हो। यहाँ अहिले दलित बस्तीका 22 जना बालबालिका अतिरिक्त कक्षा पढिरहेका छन्। दुई ठाउँमा सञ्चालन भएको शिक्षा कार्यक्रममा करिब 50 जना बालबालिका वडाबाट सञ्चालित दलित बालबालिका शिक्षा कार्यक्रममा सहभागी भई पठन पाठन गर्दै आइरहेका छन्।
शिक्षा क्षेत्रमा राज्यको ठुलो लगानी भइराखेको छ। जस्तै शिक्षाको लागि भनेर भौतिक पूर्वाधारको कामहरू, विद्यालयको कक्षा कोठाहरू निर्माणदेखि लिएर विद्यालयका भवनहरू निर्माणका कामहरू भए। तर विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि विद्यालय स्तरमा धेरै कार्यक्रमहरू पनि भए। तर त्यस्तो कार्यक्रमले मात्रै हामीले जुन लक्षित समुदाय छ त्यो लक्षित समुदायको बालबालिकामा यथोचित उपलब्धि देख्न सकिएन। जस्तै विशेष गरी समुदाय स्तरमा अलिकति दलित समुदाय विशेष गरी उहाँहरूको शिक्षाको स्तर अलिक तल भएको र बालबालिकाहरूमा घर परिवारको वातावरणमा चाहिँ बालबालिकाहरूलाई चाहिँ पढ्नुपर्छ, नपढी हुँदैन, यसको पढाइको महत्त्व के हो भन्ने कुरा बुझाउन पनि त्यहाँ सचेत अभिभावक नभएको कारणले हामीले समुदाय स्तरमै अलिकति जानकार, अलिक बुझेको, पढे लेखेको, सकेसम्म त्यही समुदायको नभए पनि नजिकको कुनै समुदायको एउटा त्योसँग सम्बन्धित शैक्षिक उपलब्धि हासिल गरेको चाहिँ व्यक्तिलाई एउटा स्रोत शिक्षकको रूपमा व्यवस्था गरेर अहिले हामीले चाहिँ विद्यालय समयभन्दा बाहिर बालबालिकाहरू के गरिराखेका छन्, उनीहरूले विद्यालयले दिएका गृहकार्यहरू नियमित गर्छ कि गर्दैन, उसका चालचलन, उसका चाहिँ सबै कुराहरू, अनुशासनदेखि सबै कुराहरू चाहिँ समुदाय स्तरमै चाहिँ त्यसलाई नेतृत्व दिनको लागि चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
भौतिक पूर्वाधारको निर्माण मात्र वडाको विकास हो भन्ने सोचमा परिवर्तन हुनुपर्दछ। पूर्वाधारको निर्माण सँगसँगै वडामा पिछडिएका समुदाय र सोही समुदायका बालबालिकाहरूलाई शिक्षित बनाउनु पनि एउटा विकास हो भन्ने वडाको बुझाइ छ।
बालबालिकामा एउटा मनोविज्ञान के विकास भएको छ भने यो हामी अलि समुदायको हिसाबले अलि तल्लो तहको हौँ, हामी अलि अरूभन्दा कमजोर छौँ भन्ने मानसिकता पनि छ कि हामी केही गर्न सक्दैनौँ भन्ने खालको मानसिकतालाई पनि हामीले विकास गर्नु छ। किनभने त्यस्तो यो समुदायमा जन्मेर पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरणा दिने पनि उद्देश्य हो। र महिनाको दुई पटक चाहिँ उत्प्रेरणा कक्षा पनि हुन्छ। जस्तै यही समुदायका कोही राम्रो प्रगति उन्नति गरेका व्यक्तित्वहरूलाई ल्याएर हामीले मोटिभेसनल कक्षा अभिभावक विद्यार्थी दुवैलाई राखेर त्यो पनि हामीले गर्ने यसभित्रै कार्यक्रममा रहेको छ।
घर नजिकै सामुदायिक विद्यालय भए पनि यी दलित समुदायका बालबालिका नियमित विद्यालय नजाने, पढाइमा त्यति मन नलगाउने, बिचमै पढाइ छाडिदिने र अभिभावकले पनि बच्चाहरूको पढाइमा त्यति ध्यान नदिने हुँदा अहिले मेलम्ची नगरपालिका वडा नम्बर 1 द्वारा सञ्चालित दलित बालबालिका शिक्षा कार्यक्रम प्रभावकारी बनेको छ।
जब यो क्लास सुरु भइसकेपछि चाहिँ बच्चाहरू चाहिँ अब जस्तो खेलेर बस्ने समस्या, स्कुलमा चाहिँ अब गृह कार्य सरमिसले दिए चाहिँ अब नगर्ने, अब होमवर्क त्यत्तिकै छाड्ने, अब खेलेर मात्र बस्ने, अनि अब स्कुल चाहिँ कुन टाइममा चाहिँ जाने ठिक पार्ने भन्ने नै त्यो थाहा हुँदैन थियो भने अब अहिले चाहिँ जब यो क्लास सुरु भएपछि चाहिँ अब व्यक्तिगत सरसफाइदेखिबाट लिएर हरेक कुराहरू चाहिँ अब ट्युसन जानु पऱ्यो, अब सरको पनि होमवर्क छ, अब स्कुलमा त्यहाँ होमवर्कहरू नि छन् भनेर चाहिँ बच्चाहरू अत्यन्त उत्साह भएर अझ ट्युसन पढ्न जानु पऱ्यो, ल चाहिँ अब चाहिँ सुरु भइसक्यो भनेर सबै बच्चाहरू चाहिँ आफ्नो साथीलाई बोलाउँदै खुसी हुँदै आउँदै यो क्लास चाहिँ सुरु भएको छ। र यो चाहिँ 1 घन्टा 1.5 घन्टाको क्लास लिइरहेको छु र मैले र हिँड्ने, अनि त्यो छाड्ने बेलामा पनि अत्यन्त उत्साह भएर सर हामीलाई 1 घन्टा 1.5 घन्टा मात्र होइन, हामीलाई 2-3 घन्टै पढाउनुहोस्, अझ शनिबारको दिन आयो त हामी दिनभरि पढ्छौँ भनेर चाहिँ बच्चाहरू चाहिँ यो क्लासबाट छुट्टिन मानेकै छैनन् सर। एकदम चाहिँ उत्साहपूर्ण वातावरणमा सबै बच्चाहरू चाहिँ उपस्थित भएर चाहिँ राम्रोसँग चाहिँ शिक्षा आर्जन गरिरहेका छन्।
दलित बालबालिका शिक्षा कार्यक्रम सञ्चालन भएको एक महिना नपुग्दै बालबालिकाहरूको पढाइमा बढेको रुचिका कारण अहिले अभिभावक पनि खुसी भएका छन्।
अहिले चाहिँ जे छोराले पहिलाको भन्दा अहिले राम्रो पढिरहेको छ। बेलुका पनि अहिले होमवर्क गर्नु छ मम्मी, दुईवटा स्कुलको गर्नु छ भनेर भन्छ। अनि बाबुले नै अहिले राम्रै पढिरहेको छ।
बालबालिकाहरूको दैनिक क्रियाकलापमा परिवर्तन आएको छ। कतिपय विद्यालय नजाने बालबालिका विद्यालय जान थालेका छन्। बरालिएर हिँड्ने आफ्ना बालबालिकामा आएको यस्तो परिवर्तनका कारण दलित समुदायका अभिभावकहरूले वडालाई धन्यवाद दिँदै यो शिक्षा कार्यक्रमलाई निरन्तरता गर्नुपर्ने बताएका छन्।
पढेका छन्, ध्यान दिएछन्, अहिले राम्रो छ, त्यो छैन अहिले बरालिने गर्ने छैन।
दलित बालबालिकाको उज्जवल भविष्यका लागि वडाले थालेको यो कदम केवल एक कार्यक्रम मात्रै होइन, सामाजिक रूपान्तरणको सुरुवात पनि हो। यसले हाम्रो बालबालिकालाई शिक्षित, सक्षम र स्वाभिमान नागरिक बनाउन मद्दत गर्दछ।